नमस्कार, म शोभा पराजुली, सन्दकपुर गाउँपालिकाको उपाध्यक्ष, न्यायिक समितिको संयोजक। हामी निर्वाचित भइसकेपछि राज्यको संविधानले नै व्यवस्था गरे अनुसार स्थानीय तहमा सबभन्दा आधारभूत रूपमा न्याय सम्पादन गर्नका निम्ति यो न्यायिक समितिको जुन अवधारणा संविधानले ल्याएको छ, त्यो संविधान अनुसार हामीले निर्वाचित भइसकेपछि न्यायिक समिति गठन गर्यौँ। पहिलो हाम्रो गाउँसभाबाट नै दुईजना सदस्यहरू निर्वाचित हुनुपर्ने जुन व्यवस्था छ, त्यो अनुसार हामीले दुईजना कृष्ण प्रसाद पाठक वडा अध्यक्ष 3 नम्बरका र हरिबहादुर लुङ्गेली गरेर हामी तीनजनाको न्यायिक समिति निर्वाचित भयो। यस पछाडि हामीले न्यायिक समिति निर्वाचित भइसकेपछि विभिन्न ठाउँहरूबाट विभिन्न किसिमका तालिमहरू हामीले प्राप्त गरेका छौँ। जस अनुसार न्याय सम्पादन गर्ने प्रक्रियाहरूमा न्यायिक समिति र मेलमिलापकर्ताहरूको बीचबाट न्याय सम्पादन गर्नुपर्ने भएको हुँदाखेरि पहिले नै हामी निर्वाचित हुनुभन्दा अगाडि नै मानवाधिकार मञ्च नेपालले तालिम दिएका हाम्रा मेलमिलापकर्ताहरू विभिन्न वडाहरूमा हुनुहुँदो रहेछ। उहाँहरूलाई हामीले सूचीकृत हुनका लागि यहाँबाट सूचना प्रदान गर्यौँ। त्यस पछाडि उहाँहरू हाम्रो न्यायिक समितिमा सूचीकृत हुनुभएको छ र विभिन्न वडाहरूमा हामीले मेलमिलाप केन्द्र भनेर गठन गरेका छौँ। त्यो मेलमिलाप केन्द्रको संयोजक वडा अध्यक्ष हुनुहुन्छ र अरू त्यहाँका मेलमिलापकर्ताहरू त्यहाँका मेलमिलापका सदस्यहरू हुनुहुन्छ। यसै अनुसार हामीले अहिले पाँचैवटा वडामा चाहिँ मेलमिलाप केन्द्र स्थापना गरिसकेका छौँ। मेलमिलाप केन्द्रमा आवश्यक पर्ने फर्निचर अनि टेबल अनि त्यस पछाडि एउटा कोठाको व्यवस्था हामीले गरेका छौँ र त्यहीँबाट उहाँहरूले मेलमिलाप गराउनुहुन्छ। पहिलो नम्बरमा हामीले चाहिँ यो गाउँ स्थानीय तह धेरै ठुलो क्षेत्रफलमा फैलिएको हुँदाखेरि टाढा टाढाबाट यहाँ निवेदन दर्ता गर्न आउन समस्या परेको हुँदा हामीले कार्यविधि निर्माण गर्ने क्रममा नै वडामा वडा अध्यक्षले नै त्यहाँको जुन निवेदन आउँछ त्यो निवेदनलाई चाहिँ वडा अध्यक्षज्यूले हेरेर त्यसमा चाहिँ वडामा नै निवेदन दर्ता हुने व्यवस्था गरेका छौँ र वडामा निवेदन दर्ता भइसके पछाडि त्यहाँ मेलमिलाप गराइन्छ। त्यहाँ मेलमिलाप हुन नसकेका विवादहरू चाहिँ यहाँ न्यायिक समितिमा आउने गरेका छन् र कतिपय विवादहरू डाइरेक्ट न्यायिक समितिमा पनि आउँछन्। यसरी हामीले विवादहरूलाई समाधान गर्ने गरेका छौँ। त्यसै गरिकन हामीले यो न्यायिक समितिसँग सम्बन्धित विभिन्न निवेदनहरू, त्यसलाई चाहिने आवश्यक कागजपत्रहरू सबै न्यायिक समितिको तर्फबाट हामीले तयार गरेर प्रत्येक वडामा पनि पठाएका छौँ र यहाँ पनि छ। अनि यहाँ न्यायिक समितिको कार्यालयमा पनि हामीले राखेका छौँ। निवेदनको ढाँचा, मिलापत्रको ढाँचा, फिरात पत्र, सबैको ढाँचा हामीले तयार गरेर राखेका छौँ र जब विवाद लिएर आउनुहुन्छ उहाँहरूले त्यही फर्मेट भर्ने काम गर्नुहुन्छ र यसरी विवाद दर्ता गरे बापत उहाँहरूले हामीलाई 100 रुपियाँ चाहिँ दर्ता शुल्क हामीले लिएका छौँ। विवाद समाधान गरिसके पछाडि हामीले उहाँहरूबाट ती 300 रुपियाँ लिने र त्यो समाधान गर्ने मेलमिलापकर्ताहरूलाई त्यही 300 रुपियाँ दिने व्यवस्था हाम्रो उसमा छ, हाम्रो कार्यविधिमा छ। त्यसै अनुसार हामीले काम गरेका छौँ। र अरू कुरामा अब हामीले अहिले यहाँ इजलास बनाउने तयारीमा छौँ। यो साल हाम्रो न्यायिक समितिलाई छुट्याएको बजेट हामीले मेलमिलापकर्ताहरूलाई पुनर्ताजगी तालिम दिने भनेर राखेका थियौँ, तर कोरोनाको कारणले गर्दाखेरि धेरै मान्छे भेला भएर काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि त्यही बजेटलाई डाइभर्ट गरेर हामीले यहाँ अहिले चाहिँ इजलास तयार गरौँ भन्ने अवधारणा अगाडि आएको हुँदा हामीले त्यो तयारी गरिराखेका छौँ। वास्तवमा मैले इजलासको त्यत्रो ठुलो आवश्यकता नदेखेको हुँदा पनि अहिलेसम्म इजलास नबनेको हो, तर न्यायाधीशज्यूले नै आएर यो एउटा नमुनाको रूपमा भए पनि राख्नुहोस्, मान्छेलाई अदालतमा कसरी प्रस्तुति हुँदो रहेछ भन्ने कुराको एउटा तलैबाट जानकारी होस् भन्ने खालको कुरा यहाँ अनुगमनमा आउँदा भन्नुभएको हुँदाखेरि हामीले त्यो इजलास तयारी गर्नका लागि लागेका छौँ। र अरू कुराहरूमा अब हाम्रोमा आउने विवादहरू भनेको पारिवारिक विवादहरू आउँछन्, यो के अरे यो लेनदेनका विवादहरू सबैभन्दा धेरै आउँछन्, तर लेनदेनको विवादलाई मिलाउने हामीलाई अधिकार छैन। त्यसले गर्दाखेरि यो एउटा अलिक अप्ठ्यारो खालको परिस्थिति सिर्जना भएको छ। हामी जनताबाट निर्वाचित भएर आएको हुँदाखेरि उहाँहरूले ल्याउनुभएका विवादहरू हामीले हेर्दैनौँ भन्दाखेरि उहाँहरूले असजिलो महसुस गर्नुभएको मैले आफूले बुझेको छु। त्यसले गर्दाखेरि कतिपय विवादहरू हामीले अदालतमै जानुहोस् भनेर भन्नुभन्दा पनि मिल्न सक्नेसम्म विवादहरू हामीले यहाँ मिलाउने गरेका छौँ, तर जबरजस्ती त्यस्ता विवादहरूलाई मिलाएका छैनौँ। अनि कतिपय पारपाचुकेका विवादहरू आउँछन्, यी विवादहरू पनि हामीले मिलापत्र मात्रै गराउनु पर्ने हाम्रो कानुनी व्यवस्था छ र उहाँहरू आउनुभयो र मिलापत्र गराउन सक्यौँ भने गराउँछौँ, नत्र उहाँहरूलाई हामी अदालत पठाइदिन्छौँ। अरू विवादहरू लगभग हाम्रो मेलमिलापकै माध्यमबाट मिलेका छन्। जग्गाको सिमानाका विवादहरू आउँछन्, त्यसै गरिकन यो अरू पारिवारिक विवादहरू आउँछन्, महिला हिंसाका विवादहरू आउँछन्। यस्ता विवादहरूलाई जुन हामीले हेर्न मिल्ने विवादहरू छन् ती अहिलेसम्म हामीले अदालतमा पठाएका छैनौँ र हामीले हेर्न नमिल्ने, मिलाउन नमिल्ने अथवा त्यो हामीले निर्णय गर्न नमिल्ने विवादहरू जुन छ तिनीहरूलाई चाहिँ अदालतमा पठाउने गरेका छौँ। यसै गरी हामीले हाम्रा कामहरूलाई सम्पादन गरेका छौँ। अनि हामीले काम गर्ने क्रममा हामी कार्यालयमा मात्रै होइन, कतिपय ठाउँमा हामी जनताकै घर दैलोमा पुगेर पनि काम गरेका छौँ। कतिपय ठाउँमा अब जुन ठाउँमा विवाद भएको छ त्यही ठाउँमा जानुपर्ने परिस्थिति सिर्जना हुन्छ, त्यस्तो अवस्थामा त्यही ठाउँमा गएर पनि छलफलहरू गरेका छौँ र हामीले भन्दा पनि बढी हामीलाई सहयोग हाम्रा मेलमिलापकर्ताहरूले गर्नुभएको छ। यसरी नै हामीले न्यायिक समितिको काम गरेका छौँ। हामीले अहिलेसम्म चाहिँ भन्ने भने एउटा पनि गरेका छैनौँ, सबै मेलमिलापहरूबाटै गरेका छौँ। त्यो फैसला गर्ने विवाद पनि जुन मेलमिलाप हुन सकेन भने चाहिँ हामीले त्यसलाई फैसला गर्न बाध्य हुनुपर्छ। तर अहिलेसम्म हामीले यसै गर्नुहोस् भनेर कुनै पनि पक्षलाई भन्नुपर्ने परिस्थिति आएको छैन। त्यसले गर्दाखेरि जति पनि विवादहरू भएका छन् ती मेलमिलापबाटै भएका छन्। वास्तवमा भन्यो भने न्याय सम्पादन भनेको कुरो सहज रूपमा हुन सक्दैन, सहजतापूर्ण हुन सक्दैन। तर पनि अब हामीले हेर्ने विवादहरू सामान्य विवादहरू मात्रै छन्, त्यस्ता ठुल्ठुला विशिष्ट विवादहरू हामीले हेर्नुपर्ने छैन। हामीले यहीँ राखेका छौँ हामीले हेर्न मिल्ने विवादहरू। त्यस कारणले गर्दाखेरि त्यति ठुलै समस्या अहिलेसम्म चाहिँ आइहालेको छैन। तर पनि मान्छेलाई सम्झाउन, मान्छेलाई चित्त बुझाउन, ऐन कानुनमा भएका कुराहरू बुझाउन यसमा चाहिँ निकै अप्ठ्यारो अप्ठ्यारो परिस्थिति पनि आउँछ कोही कोही बेला। यो सहज चाहिँ होइन न्यायिक सम्पादन गर्ने भन्ने कुरा। म सबै सन्तपुरवासी जनसमुदायलाई म के भन्न चाहन्छु भनेदेखि वास्तवमा हामी एक आपसमा मेलमिलाप गरेर बस्यौँ भनेदेखि कुनै पनि अप्ठ्यारो परिस्थिति आउँदैन। हाम्रा हरेक विकास निर्माणदेखि सबै कुरामा सहजता प्रदान गर्ने भनेको चाहिँ हाम्रो मेलमिलाप, एक आपसको समझदारी, जो हामी त्यसरी अगाडि बढ्यौँ भने मात्रै हाम्रा सम्पूर्ण प्रगतिहरू हुने रहेछन्। त्यसले गर्दाखेरि सकेसम्म हामीले झैझगडाबाट टाढा रहने प्रयत्न गरौँ र तपाईँहरू कोही पनि अन्यायमा हुनुहुन्छ भने तपाईँहरू यहाँ हाम्रो न्यायिक समिति छ, हामी स्थानीय सरकारको रूपमा उपस्थिति छौँ। यहाँहरूलाई न्याय सम्पादन गर्नका निम्ति हामी तदारुकताका साथ उभिएका छौँ। यदि यहाँबाट गर्न नसकिने कामहरू रहेछन् भने यहाँहरूलाई हामी सल्लाह सुझावहरू प्रदान गर्न सक्नेछौँ। त्यसैले गर्दाखेरि म आम सन्तपुरवासी जनसमुदायलाई तपाईँ अन्यायमा पिल्सिएर नबस्नुहोस्। त्यसमा पनि अझ महिलाहरू जो आफ्ना अभिव्यक्तिहरू अगाडि ल्याउन सक्नुहुन्न, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरा म सम्पूर्णलाई राख्न चाहन्छु। मेरा आवाजहरू गाउँपालिकावासी समक्ष पुर्याउन सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।